ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत कथा। दुर्योधनले पाण्डवहरूसित लड्न खोज्नु, भीष्मले आधा राज्य पाण्डवलाई दिन भन्नु। आजको पाठ। हे बाबा, दिन रात पाण्डुहरू वर्णन अवश्यै अति, आफ्नो मद्दत पूर्ण भइकन पछि गर्नन् ती हाम्रो खति। तस्मात् मुख्य साया जो द्रौपदी छन् ती सबैका तहाँ, हामीले अब मेल गर्नु परिगो ती भूपुका साथ महा। आपसमा झगडा तिनीहरू विषय पर्ने हवस् नै भनी, कृष्णको र कुनै ती पाण्डु सुतमा फाटो गराउँ पनि। होला फुट जसै ती पाण्डुहरू अत्यन्त दुखी हुनन्, हाम्रो आश्रय ती समस्त तब पो आएर आफै लिनन्। त्यो बेला अधिराज मोह नगरी हामीहरूले यहाँ मार्नै पर्छ उपायले अरी ठुला हुन्ती बुझी मनमहा। बाबाका सँगमा दुर्योधनजीले बिन्ती गरे त्यो जब भन्छन् कर्ण फिर दुर्योधन महा यो बात चाँडो तब। राजन भन्नुभयो मिलाउन भनी ती भूपुलाई जुन, मिल्दैनन् ती अवश्य देख्छु म त यो गाह्रो कुरा हो हुन। कृष्णको पनि प्रेम छुट्दछ न त ती पाँच भाइ महा, होला फुट न पाण्डुपुत्रहरूको केही गरे नै तहाँ। मार्ने यो जुन बात भन्नु पनि भो सम्राटमा यो घरी, होला यो कसरी भएन पहिले जो बाल्यतामा गरी। तस्मात् युद्ध निमित्त साधनहरू केही नजुड्दै तहाँ, मार्नै पर्दछ युद्ध नै झट्ट गरी हामीहरूले यहाँ। सम्राटले जब कर्णका त्यति कुरा सुन्दा भए त्यो घरी, लागे भन्न तहाँ ती सूर्यसुतको मारी प्रशंसा गरी, भारी प्रशंसा गरी। भीष्मै द्रोण विदुरसित पनि सल्लाह यहाँ गरी, हाम्रो मङ्गल हुन्छ जो तरहले सोही गरौँ यो घरी। त्यो आज्ञा पहिले गरी सबजनालाई झिकाए जब, छोराको मनको विचार जुन हो खोली सुनाए तब। गर्ने युद्ध ती पाण्डव आदिसित पो भन्ने सुनेथे जसै, भन्छन् श्री धृतराष्ट्रजीसित तहाँ श्री भीष्मजी यो तसै। आफ्नो राज्य भनेर जुन तरहले ठान्छन् यी दुर्योधन, त्यस्तै पाण्डव आफ्नो भाग यसमा खोज्छन् नछोडिकन। राजा पाण्डु यहाँ भइकन गए तिम्रा अगाडि भनी, छोराको हक छैन भन्न अहिले सक्दैनौ कोही पनि। तस्मात् धर्म बुझी तिमी यस घडी यो बातले मनमा डाकी देऊ ती पाण्डुका तनय यो राज्य आधा यहाँ। डाकी देऊ पाण्डुका तनयको यो राज्य आधा यहाँ। मान्दैनौ खुसीले भने ती सबले चाँडो लडाइँ गरी। लेलान् यो सब राज्य गर्व कुरुको त्यो वीरताले हरि। ती भीमार्जुन तुल्य वीर अरूको छन् यो धरतीमा, खोज्छन् लड्न भनेर कौरवहरू घेरेर कालले यहाँ। त्यस्तो भीष्मजीको कुरा कन सुने श्री द्रोणजीले जब, आफ्नो सहमति नै दिए त्यस घडी सोही कुरामा तब।
सुन्दा सहमति भीष्म द्रोणहरूको ती कर्णले यो ताहाँ बिन्ती श्री धृतराष्ट्रजीसित गरे जाई अगाडिमा। राजनै सुखमा रही हजुरको खाई सदा नुन यहाँ। बोल्छन् पाण्डव पक्ष सघडी आई सभा बीचमा। भाग्यैमा नभए रहन्छ कसरी रक्षा गरी आफूले। तस्मात भाग्य ठुलो बुझेर हजुरले यो गर्नुहोस् आँटले। भाग्यैले यदि राज्य गर्नु छ भने के बैरीले गर्दछन्। इच्छा माफिक काम गर्नु शुभ हो यो सोध्नु नै व्यर्थ छ। सुन्दा त्यो बातलाई विदुर अघि सरी भन्दछन् दाजुलाई। हे नाथ को गर्छ हाम्रो सकलत्रले भीष्म झैँ मलाई भलाइ। हे नाथ को गर्छ हाम्रो सकलत्रले भीष्मजी झैँ भलाइ। बालक हुन् कर्णहरू भनिकन अहिले भीष्मको बात मानी। आधा यो राज्य पाण्डुहरू कन दिनुहोस् पुत्र नै हुन् ती ठानी।
भाइका बातलाई असल अति बुझी भन्दछन् दाजु तहाँ।
भाइका बातलाई असल अति बुझी भन्दछन् दाजु तहाँ। हे भाइ गई तिमीले सबकन अहिले ल्याऊ लौ शीघ्र यहाँ। त्यो आज्ञा दाजुको भई विदुर तब गई बात सारा बुझाई। ल्याए तत्काल महा अधिक खुसी भई पाण्डुका पुत्रलाई। सम्राटले सब राज्य भाग दुई नै पारेर सोही घरी सुम्पेती कुरु पाण्डवादिहरूमा डाकी अगाडि धरी। आधा राज्य मिलेर पाण्डवहरू अत्यन्त राजी भए। इन्द्रप्रस्थ अति सुन्दर सहर त्यहाँ बनाइरहे। अर्जुनले तीर्थयात्रा गर्दा अरू तीन कन्यासित विवाह गर्नु। आई नारदजी ता त्यस घडी आकाशका मार्गले लागे भन्न ती पाण्डुका सुतहरूलाई दया भावले। हे पाण्डव उपसुन्द सुन्द दुईटा दानव अगाडि थिए। सम्भोग गर्न तिलोत्तमासित दुवै एक रात इरादा लिए। ज्यादा प्रेम हुने सहोदर दुवै भाइ थिए तापनि लागे भन्न म आज गर्छु पहिले सम्भोगलाई भनी। सोही कारणले भयो ती दुईको भारी लडाइँ जब। खड्गघात दुवै परस्पर गरी मर्दा भए ती तब। आफ्नो सन्तति होस् भनी जनहरू यो लोकमा छन् जति। कोही त्रिसँग गर्दछन् ती पहिले भार्या बताई रति। गर्छे जो रमणी अनेक जन्म सम्भोगलाई यहाँ। होला मुस्किल जान गर्भ कसको हो यो भनी त्रिमा। तस्मात् भोग नगर्नु साथ सबले यी द्रौपदीमा भनी। चाँडो बन्धन एक राख अहिले आपस्तमा पनि। त्यस्तो बात सुनेर नारदजीको ती पाण्डुका पुत्रले पाञ्चालीकन भोग्नको नियम सो बाँधे त्यहाँ यत्नले।
अर्काको रहनेछ गर्भ जब ता जो भोग गर्ला गई। तु फिर्ला घर 12 वर्षपछि नै तीर्थादि डुल्ने भई। त्यस्तो सत्य कबुल पाण्डुसुतले तहाँ गरेथे जब। मागी शीघ्र बिदा ती नारद गए वैकुण्ठमा तब। गर्थे भोग विलास धर्मसुतले ती द्रौपदीको जहाँ। दौडी ब्रह्माण्ड एक सोमलका पुग्दा भए द्वारमा। मेरो गौ सब चोरले बल जफत आई लुट्यो भनी। लागे गर्न फिराद जो जन थिए ता तिनीमा पनि। ताई अर्जुनजी थिए जब सुने तो बातलाई ता। भाग्न न चोर भनेर शीघ्र ती गए श्रीधर्म बस्ते जहाँ। आज्ञा शीघ्र लिएर धर्मसुतको गई चोर मारी अनि। गाई ब्रह्माण्डका थिए जति सबै ल्याई बुझाए पनि। कृष्णका सँगको विलास कनसो हेर्दामा दाजुको। बाधा निश्चय नै भयो नियममा हाम्रो छ जो पूर्वको। भन्ने सोच गरेर अर्जुन ता अत्यन्त दुखी भए। आफ्नो त्यो प्रण पूर्ण गर्दछु भनी ती तीर्थ गर्नै गए। सारा तीर्थ गरेर उत्तरमा फेरि हरिद्वार गए। नाग कन्या उलुपी मिली जब तहाँ सम्भोग गर्दा भए। मागी तोसित नै बिदा द्विजहरूका साथमा अर्जुन। लागे पूर्व दिशा विषय जति थिए ती तीर्थ गर्न कन। अङ्गै बङ्ग कलिङ्ग देशहरूमा पुण्यस्थली जो परे। जाई ती सब सुवर्ण कपिला गोदान धेरै गरे। जाई ती सबमा सुवर्ण कपिला गोदान धेरै गरे। पहुँचे ती मणिपुरका नगरमा त्यो तीर्थयात्रामा। ज्यादा मोह भए नरेन्द्र तनया देखेर राम्री ता। मागी ती नृपकी सुता कनता आफ्नो विवाह गरी। लागे गर्न बिहार अर्जुन ती 11 वर्षैभरि। रानीमा सुत बब्रुवान भनी पैदा भएथे जब। लागे दक्षिणतर्फ अर्जुन ता छाडी दुवै ती तब। रानीमा सुत बब्रुवाहन भनी पैदा भएथे जब। लागे दक्षिणतर्फ अर्जुन ता छाडी दुवै ती तब। तहाँ तीर्थ अगस्त्य आदि भनी पाँच जो कुण्ड ठुला थिए। गर्ने स्नान ता नदेखी जन नै आश्चर्य मानिलिए। जाई स्नान गरौँ भनेर जलमा ती पार्थ ओर्ले जब। पाउ गोहनीले धरी बल गरी आएर चाँडो तब। पक्री अर्जुनले ती ढाडा दुईमा च्यातेर मारे जसै। आफ्नो रूपमा खडा हुन गई त्यो अप्सरा भई तसै। कोही ब्रह्माण्डको अनादर गरी त्यो श्रापले नै ता। त्यसको त्यो गतिको कुरा कन भनी त्यसले किरीटीमा। त्यसको त्यो गतिको कुरा कन भनी त्यसले किरीटीमा।
त्यसका चार सखी पनि उस घडी ग्राही भएका थिए। मारी अर्जुनले तिनीकन पनि उद्धार गराइदिए। त्यसका चार सखी पनि उस घडी ग्राही भएका थिए। मारी अर्जुनले तिनीकन पनि उद्धार गराइदिए। सारा तीर्थ गरेर दक्षिणमा फेरि गई पश्चिम। जो जो तीर्थ तहाँ थिए सब गरे पुरा मिलाई कम। सारा तीर्थ डुलेर अर्जुन त फेरि प्रवासमा गए। तहाँ यादवका भएर अतिथि 11 महिना रहे। देखे श्री हरि बहिनीलाई उनले अत्यन्त राम्री जब। देखे श्री हरि बहिनीलाई उनले अत्यन्त राम्री जब। ज्यादा मोह भएर इच्छुक भए गर्ने विवाह तब। जानी अर्जुनको विचार हरिले आज्ञा भयो यो ता। यिनलाई अहिले हरि गर तिमी आफ्नो विवाह यहाँ। त्यो आज्ञा हरिको सुनि खुस भई मौका विचार्दै गरे। एक दिन त रथमा धरेर हरिकी बहिनी सुभद्रा हरे। बहिनी श्री हरिकी हरिकन लगे ती पार्थजीले जब। जम्मा यादव भई तिनीकन ता रोके रिसाई तब। रोक्ने मनसुबले ती यादवहरू जो जो गएथे तहाँ। भागे शीघ्र डरेर ती सबजना रोक्नै नसक्दा महा। यसले आज बडो अनादर भयो हामीहरूको भनी। मार्नै आँट्नुभयो गई बलजीले ती पार्थलाई पनि। मार्नै आँट्नु भयो गई बलरामजीले ती पार्थलाई पनि। सम्झाई हरिले अनेक त्रले त अगाडि सरी। दाजुको जति रिसौ समन गई पारेर सोही घरी। आफ्ना साथमा लिएर हरिले आएर फेरि तहाँ। बहिनी बक्सनुभयो विवाह विधिले ती पार्थका हातमा। धेरै दौलत अश्व चाकर अनि गौदाइजोमा दी। इन्द्रप्रस्थ भयो प्रयाण हरिको बहिनी जुवाइली। मार्ने हर्ष पार धर्मसुतले देखि दुवै तीकन। माने हर्ष पार धर्मसुतले देखि दुवै तीकन। हुनै भक्त भनेर राजहरिको भो साथ केही दिन। छोरा श्री अभिमन्यु अर्जुनजीका जन्मे सुभद्रामा। जन्मे पाण्डवदेखि पाँच सुत नै ती द्रौपदीका तहाँ। राखे नाम प्रतिविन्द्या फेरि सुतो सोम फेरि शतानिकानी। फेरि श्री सुत कर्म नै र सुतसेन हुन पाँच छोरा पनि। जन्मे पाण्डवदेखि पाँच सुत नै ती द्रौपदीका तहाँ। राखे नाम प्रतिविन्द्या फेरि सुत सोम फेरि शतानिकानी। फेरि श्री सुत कर्म नै र सुतसेन हुन् पाँच छोरा पनि। छोरा इन्द्र समान जन्मन गए पाण्डवहरूका जब। भारी उत्सव नै गरे सहरमा श्री धर्मराजले तब। अग्निले खाण्डव वन दाह गरी अर्जुनलाई दिव्य रथ धनु दिनु। अग्निले खाण्डव वन दाह गरी अर्जुनलाई दिव्य रथ धनु दिनु।
राजा श्वेतकीले गरे मख अघि ज्यान खुसीले यहाँ। राजा श्वेतकीले गरे मख अघि राजा खुसीले यहाँ। धाराले घृतको अजीर्ण हुन गो ती अग्निलाई त्यहाँ। सोही कारण तेज मन्द हुन गई ती अग्नि दुखी भए। ब्रह्माजीसित गई उसै बखतमा त्यो हाल आफ्नो कहे। त्यो खाण्डव वनको सबै पशुहरू घेरेर भस्मै भए। पार्ने शान्त अजीर्णको हुकुम भो ब्रह्माजीले तो घरी। खाण्डव वनकन भस्म गर्न खुसीले ती अग्नि लागेथे जब। रोकेथे तिनीकन इन्द्रले अति ठुलो वर्षा गराई तब। सोही कारण आफ्नो दाउ नचली ती अग्नि दुखी थिए। श्रीकृष्ण अर्जुन साथ भेटे जब भो त्यो दुःख आफ्नो कहे। यो खाण्डव वन भस्म पार दिउँला साया हामी भनी। श्रीकृष्ण अर्जुनले दिए वचन यो ती अग्निलाई पनि। तहाँ पावकले सुने ती दुईको त्यस्तो प्रतिज्ञा जब। तहाँ पावकले सुने ती दुईको त्यस्तो प्रतिज्ञा जब। त्यो दिव्य युद्ध चक्र अर्पण गरे श्रीकृष्णजीमा तब। फेरि गाण्डीव नामको धनु र सो अक्षय ठोक्रो अनि एउटा उत्तम रथ दिए अरि जित्नु ती पार्थजीले भनी। खाण्डवका वन अग्निले अनि पछि खाक गर्न लागे जब। भाग्ने जन्तुहरू ती पार्थ हरिले गई रोक्न लागे तब। बोसो मासु रगत मिली वन सबै तोडन लाग्यो जब। चटचट शब्द गरी धुवाँ अति ठुलो आकाश ढाक्यो सब। सारा मेघले उही बखतमा श्री इन्द्र आई अनि हात्तीका सुँडका समान जलको धारा खसाले अनि छोडी अर्जुनले ता सरहरू आकाश ढाकिदिए। थोपा एक ता खसेन जलको त्यो व्यर्थ पारिलिए। मेरो आज भयो अनादर ठुलो भन्ने बुझी चित्तले वर्षाए हतियार अर्जुनमा क्रोधान्ध इन्द्रले। स्वामी कार्तिक फेर कुबेर यमले ती शुक्र पन्छी भई वर्षाए सरधेर अर्जुनमा चाँडो अगाडि गई। त्यो देखिकन पार्थले र हरिले वर्षा गरी बाणको पारे व्यर्थ समस्त देवगणका टुक्रा गरी शस्त्रको। आफ्ना शस्त्र गरी प्रयोग दुईले जाई अगाडिमा। सारा गर्व हरेर ती देवगणको केही नमानी ता। श्रीकृष्ण अर्जुनको पराक्रम ठुलो देखे ता तो जब। बोले शीघ्र गई समीप तिनका श्री इन्द्रले यो तब। हे वीराग्र तिमीहरू सरी अरू छैनन् कुनै वीर पनि। इच्छा माफिक माग लौ वर दिन्छन् यिनीले भनी। त्यस्तो बात सुरेन्द्रको त्यस घडी श्रीकृष्णजीले सुनि। हाम्रो मेल रहोस् सदा स्थिर भनी त्यो माग्नुभयो वर गुनी। सारा शस्त्रहरू बताउनु हवस् भन्ने उही बीचमा। मागे अर्जुनले पनि वर यही ती इन्द्रजीमा।
माग्ने माफिकको ता वर दिए श्रीकृष्णलाई जब। भन्छन् इन्द्र ती पार्थका मुख विषय हेरेर फेरि तब। हे कुन्ती सुत पार्थ जान अहिले मौका परेमा यहाँ। छन् जो शस्त्र सिकाउला ती सबको विस्तारलाई ता। त्यस्तो बात गरी दुवैकन खुसी पारी मरुत्वान गए। पारी खाग अरण्य शान्त यसरी ती अग्नि भए। पन्छी चार र अश्वसेन मय नै बाँचे रहेकामा। पन्छी चार र अश्वसेन मय नै बाँचे रहेकामा। जो जो जन्तु थिए अरू सब मरे बाँचेन कोही ता। वैशम्पायनबाट यो सब कथा जन्मजयले सुनि। सोधे ती छ बचे ऋषि किन ती अग्निदेखि भनी। सोधे ती छ बचे ऋषि किन ती अग्निदेखि भनी। श्री जन्मजयको सुने ऋषिजीले त्यो प्रश्नलाई जब लागे भन्न खुसी भइकन तिनी यो बातलाई तब। हे राजन अघि मन्दपाल भनी जो ठुला ऋषिजी थिए, तिनले जीवन आफ्नो घोर तपमा सारा बिताइदिए। भैती वंशविहीन पितृ ऋणता बाँकी रहि नै गयो। ढोका उत्तम लोकको ऋषिजीको सम्पूर्ण बन्दै भयो। चाँडो तो ऋण तिर्न मन शुभ गरी ती शृङ्ग पन्छी भए। एउटी शृङ्गिणी निको गरी प्रणय ती खाण्डव बनैमा रहे। एउटी शृङ्गिणी निको गरी प्रणय ती खाण्डव बनैमा रहे। बच्चा चार जसै भए ऋण गयो पित्रादिको तापनि। आँटे छोड्न शरीर सोच हुन गो बच्चाहरूको पनि। त्यो खाण्डव वन दुग्ध हुन्छ अब त भन्ने बुझियो गले। लागे ध्यानमा उता सनजीको सन्तानको मोहले। त्यो खाण्डव वन दग्ध हुन्छ अब त भन्ने बुझियो गले। लागे ध्यानमा उता सनजीको सन्तानको मोहले। तिनको भक्ति बुझेर पावक गई वर माग भनेथे जब। आफ्ना पुत्र बचुन् भनी वर माग्दा भए ती तब। तिनलाई अघि अग्निले वर सोही दिएको भई। मारेनन् तिनका ती चार सुत नै आफै बचाइदिई। भई सन्तप्त गई परिशरणमा ती पार्थका तो मए। आफ्नो जीवन भई सुरक्षित तहाँ भो तो पनि निर्भय। ता तक्षक नागको सुत थियो जो अशुभ सेना नै पनि। माताले सुत सो निली गगनमा उड्थी बचाऊ भनी। काटे अर्जुनले तुरुन्त शिर नै तो नागिनीको ता। बाँच्तो भो तर अश्वसेन नमरी तो पेटभित्रैमा। खाण्डव वनकन पार्थबाट हरिले दाह गराई अनि। इन्द्रै प्रस्थ गएर राजा हुन गो केही दिनै तक पनि। पाई पावकबाट दिव्य रथ सो खुसी किरीटी भए। दिनी दिन पाण्डवहरू उन्नति गरी बढ्दै बराबर गए।
मय दानवले राजा युधिष्ठिरका निमित्त सभा भवन बनाएको।
अर्जुनले अघि अग्निदेखि जसरी सशास्त्र पाइलिए, वैशम्पायनले तातक सबै विस्तार बताइदिए। विस्तार पूर्वक तो सुनेर खुसी भई जन्मजयले तहाँ हात जोडिकन यो कुरा ती ऋषिका सोद्धा भए महा। ब्रह्मा ऋषि किन पाण्डवैसित विरोध कौरवहरूले गरे? कस्ता रीतसित राज्य युधिष्ठिरजीको दुर्योधनैले हरे। कस्ता रीतसित राजा युधिष्ठिरजीको दुर्योधनैले हरे। कुन रीतले गरे राज्य सूर्य हुन गो, कुन कारणैले गरी? पाण्डवहरू गए सबै वनमा आज्ञा हवसो गरी। कुन रीतले गरे राज्य सुए हुन गो, कुन कारणैले गरी? पाण्डवहरू गए सबै वनमा आज्ञा हवसो गरी। आफ्ना आफ्नो लिएर भागती दुवै भिन्नै रहेका थिए। फेरि पाण्डवलाई दुःख किन तो कौरवहरूले दिए? तो प्रश्नै जन्मजय नृपतिको सुन्दा भएथे जसै। वैशम्पायनले बहुत खुस भई आज्ञा गरे यो तसै। हे राजन हरिको साया हुन गई अर्जुनजीले जुन गरी देवताहरू सबै जितेर रणमा खाण्डव बनै खाग गरी। मारेनन् मय दैत्यलाई र त्यो दानवले गई। सामुन्नेमा हरिका धनञ्जय तर फेरि बन्यो खुस भई। हे नाथ खाण्डव दाह म पनि नै डढ्ने भएको थिएँ। उद्धार गरिदिनु भो र पो हजुरले यो ज्यान बचाइलिए। त्यसको प्रति उपकार गर्नु बहुतै इच्छा भयो मनमा। जो आज्ञा दिनुहुन्छ गर्छु मैले त्यो काम हजुरको यहाँ।